जब हामी यस्तो ठाउँमा पुग्यौँ नि, धेरैजना दाजुभाइहरूसँगै एउटी मात्रै चेलीलाई देख्यौँ। यी चेलीलाई देखेपछि एकैछिन कुराकानी गर्न मन लाग्यो। नेपालमै हुँदा पनि शिक्षक जस्तो पेसा अँगालेर बसेकी यी चेली जब आफ्नो भविष्य देखिनन् नि, अनि आइन् यस्तो ठाउँमा। 2-2.5 महिनादेखि यो ठाउँमा बसेकी चेली भन्छिन्, नेपाल छोड्दै गर्दा अब कहिले आफ्नो देश फर्क्यौँला भन्ने मनमा लागिरह्यो। एकैछिन हामीले यी चेलीसँग कुराकानी गरेका छौँ। एकदमै विशेष कुराकानी भएको छ, अन्तिमसम्म हेर्नुहोला है।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
नमस्कार सबैजनालाई स्वागत छ। म शक्ति कुमार गोदार। आज चाइनाको साङ्घाईमा तपाईँले केही भिडियोहरू देखि पनि रहनु भएको छ। म साङ्घाई छु। साङ्घाईमा आउँदा नेपाली किचनमा एकजना नेपाली चेली भेटेको छु मैले। नेपाली चेली, नेपाली दाजुभाइहरूसँग कुरा नगरिकन नेपाल फर्किन त भएन। त्यसपछि एकैछिन कुराकानी गरौँ न भनेर यो छोटो भिडियो प्रस्तुत गरेको छु। एकदमै छोटो हुनेछ, एकदमै मिठो हुनेछ। तपाईँलाई नेपाली किचनको भ्रमण पनि मैले गराइसकेको छु। यहाँ हाम्रो नेपाली चेली हुनुहुन्छ। नमस्कार, बसौँ है।
नमस्ते। हस्।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अन्जु छेत्री हो।
अन्जु छेत्री।
हजुर।
नेपाल घर चाहिँ कहाँ?
मेरो घर चाहिँ स्याङ्जा हो खासै, तर मेरो मम्मी बाबा चाहिँ मनाङमा बस्नुहुन्छ अहिले।
स्याङ्जा हो। ए, मनाङ बस्नुहुन्छ?
हजुर।
ए, घर स्याङ्जा, मनाङ बस्नुहुन्छ।
हजुर।
के व्यवसाय त्यता
होटल छ हाम्रो।
है मनाङमा?
हजुर। हजुर।
भनेको लमजुङ हुँदै बेसर हुँदै जानु पर्यो।
हजुर।
मलाई पनि साह्रै जान मन लागेको ठाउँ हो, तर नपुगेको ठाउँ हो फेरि।
हजुर।
अनि स्याङ्जाको मान्छे मनाङ पुग्नुभयो मम्मी बुवा, अनि तपाईँ स्याङ्जाको मान्छे चाइना आइपुग्नुभयो।
हजुर।
कति भयो आउनुभएको?
म आएको 2.5 महिना भयो।
2.5 महिना भयो।
हजुर।
ए, पढाइहरू उता इन गरेरै पढ्दै हुनुहुन्थ्यो आउनुभन्दा अगाडि?
हजुर। हजुर।
कहाँ पढ्नुहुन्थ्यो?
म काठमाडौँमा पढ्दै थिएँ।
काठमाडौँ पढ्नुहुन्थ्यो। अनि चाइना आउने सोचाइ चाहिँ कसरी आयो त स्याङ्जाको मान्छेलाई?
चाइना चाहिँ अब मामाहरू यहीँ बस्नुहुन्थ्यो, अनि त्यही भएर।
ए अँ, ए त्यसपछि चाइना जाउँ भन्ने सल्लाह भयो अनि आउनुभयो।
हजुर।
अनि मम्मीहरूले अनि बुवाको आमाको व्यवसाय सम्हाल्नुपर्छ अनि कहाँ जाने भन्नु भएन?
अब त्यति धेरै आइडिया छैन मम्मीहरूले गर्ने कामहरू, त्यही भएर।
हो, उता जानुहुन्थेन मनाङ चाहिँ?
म कहिलेकाहीँ जान्थेँ।
कहिलेकाहीँ जानुहुन्थ्यो।
हजुर।
ए, भनेको मनाङमा राम्रै चल्दैछ व्यवसाय?
ठिकै ठिकै चल्छ।
ठिकै चल्छ होइन त?
हजुर।
स्याङ्जा चाहिँ कतिको जानुहुन्छ?
स्याङ्जा चाहिँ आजकल खासै जाँदिनँ, बस्नु चाहिँ पहिला त्यतै बसेको।
ए, कुन ठाउँ हो स्याङ्जा?
स्याङ्जा आरुखर्क भन्ने ठाउँमा।
आरुखर्क हो। ए ओके।
हजुर।
पढाइ सोध्न मिल्छ? कति सकेर आउनुभयो यता?
मेरो ब्याचलर रनिङ थियो, बिचमा चाहिँ धेरै नै ग्याप भयो, फेरि रिजोइन गरेको थिएँ।
ए क्या भयो? ए हजुर।
अनि पछि फेरि अब चेन्ज अफ माइन्ड, अनि फेरि स्टार्ट गरेन, त्यही छोडिदियो।
ए पढाइ छोडेर, पढाइ भन्ने कुरो यस्तै हुँदो रहेछ है।
हजुर।
मेरो पनि त्यस्तै त्यस्तै नै भएको हो, तपाईँको जस्तै जस्तै नै। यो अलि माथि माथि लेभलमा ब्याचलर डिग्री गर्ने बेलातिर कामले अल्झाउने, के केले अल्झाउने होइन, अनि पढाइ अब कसैले त कन्टिन्यू गर्नुभएको छ, राम्रो पनि पढिरहनु भएको छ होइन।
हजुर।
मेरो पनि तपाईँको जस्तै जस्तै नै हो, पढाइ त्यसरी नै रोकिएको।
हजुर।
पहिला गर्नुहुन्थेन उता नेपालमा काम?
मैले टिचिङ गर्थेँ, 5 वर्ष गरेँ, अनि त्यसपछि चाहिँ टिचिङ पनि।
ए, टिचिङ गर्नुहुन्थ्यो? ए अँ, टिचिङले पनि मन तानेन।
हजुर। तानेन भन्दा पनि।
केटकेटीलाई पढाउन पनि गाह्रै हो नि त होइन त?
हजुर, गाह्रो हुन्छ।
कुन लेभलसम्म पढाउनुहुन्थ्यो?
मैले 7सम्म पढाउँथेँ इङ्ग्लिस।
7सम्म।
हजुर।
कहाँ नि? काठमाडौँमै?
काठमाडौँको माछापोखरीमा पढाउँथेँ।
ए है।
हजुर।
त्यसपछि यता आउनुभयो।
हजुर।
अब के छ त अनि चाइनामा प्लान कस्तो छ? यतै बस्ने?
प्लान यतै बस्ने, अब हेरौँ के हुन्छ कामहरू अब।
ए, तपाईँ अहिले नेपाली किचनमा हुनुहुन्छ।
हजुर।
के छ यसको बारेमा थोरै जानौँ न। कति भएर तपाईँ आउनुभएको?
म आएको 2.5 महिना भयो।
2.5 महिना भयो। हुन त दाईहरूसँग पनि मैले धेरै कुरा सोधिसकेको छु। यहाँ एकदमै अनुभवी दाईहरू पनि हुनुहुँदैछ, 19-20 वर्ष भइसकेको पनि।
हजुर। हजुर।
अनि फेरि यहाँ चाहिँ धेरैजना दाईहरू, चेली चाहिँ तपाईँ मात्रै हुनुहुँदैछ।
हजुर। हजुर।
यो माइत जस्तो पनि भयो क्या ए मामा घर आए जस्तो भयो नि त।
हजुर, मामाको घर आएको जस्तै। हजुर।
माया त निकै पाइन्छ होला नि त एक्लै भएपछि त, होइन त?
पाइन्छ, सबैजना दाइहरू हुनुहुन्छ।
दाईहरू हुनुहुन्छ सबैजना सिनियर, उहाँहरूलाई पनि अब चेली नभएको ठाउँ, सबैजना अब केटाहरू हुनुहुन्छ।
हजुर।
अनि तपाईँलाई हामी यहाँ आउँदाखेरि दाईहरू मात्रै हुनुहुन्थ्यो, अनि तपाईँलाई फोन गरेर ल भेट्न आउने होइन भन्दै पनि हुनुहुन्थ्यो। अनि दौडेर आइपुग्नु भयो।
हजुर,
कहाँ जानुभएको थियो, के थियो?
म घरमै थिएँ, म बस्ने ठाउँमै थिएँ, अनि त्यही भएर दौडिरहेको।
ए हजुर, दौडेर आउनुभयो।
हजुर।
आज यता कामको केही थिएन?
थिएन, मेरो केही छैन।
थिएन है।
हजुर।
के छ, के सोचाइ लिएर आउनुभयो चाइना?
अब के के गर्ने?
अब चाइना अब नयाँ देश, भाषाहरू सिक्ने, अलिअलि दाईहरूसँग कामहरू सिक्ने, अनि अब हेरौँ के हुन्छ फ्युचरमा।
नयाँ देश, भाषा आउँदैन, सिक्ने है। अनि भाषा कतिको आउँछ?
भाषा त 2 महिना मात्रै भयो, अलिअलि।
नियाउ आउँछ, सेसे आउँछ?
हजुर, नर्मल मात्रै। हजुर, चाइचेन त्यस्तै नर्मल मात्रै आउँछ।
नर्मल। ए है, उता सिक्नुभएको थियो कि थिएन भाषा? के थियो उता चाहिँ?
होइन, सिकेको थिएन।
ए सिक्नुभएको थिएन।
हजुर।
अनि तपाईँको उमेरको अब यसो हेर्दा पनि अब उमेर नसोधौँ, केटीलाई सोध्नुहुन्न अरे उमेर होइन, तर नर्मल्ली हामीले हेर्दा 22-23 वर्षको मान्छे युरोप, अमेरिका, जापानदेखि लिएर दुबई कता जाने हो सोचाइ त त्यस्तो हो नि त।
हजुर। हजुर।
नेपालमा त ठ्याक्कै दिमागमा आउने त केहीलाई अब सक्दाखेरि अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान, अब दुबई त्यस्तै हो नि त।
हजुर। हजुर।
अब नेपालीले धेरै सोच्ने हाम्रो दिमागमा आउने त्यही हो, विदेश जाने भनिसके पछाडि त्यतै जाने, काम गर्ने, पढ्ने, के हो सोचाइ, सेटल हुने, कार्ड लिने, के के हो होइन, त्यस्तो हुन्छ नि त।
हजुर। हजुर।
तपाईँलाई चाहिँ अब चाइना भन्न साथ यहाँ त नेपाली हाम्रो डाटामा हेर्दाखेरि त एकदमै कम पनि हुनुहुन्छ, चाइना आउने नेपाली यसै पनि कम नै हुनुहुन्छ।
हजुर।
अब यत्रो ठुलो देशमा 1000, 1200, 1500 कति हुनुहुन्छ, साह्रै नै कम हुनुहुन्छ।
हजुर।
अनि तपाईँलाई चाहिँ त्यो अप्ठ्यारो लागेन चाइना गएर कसरी म भिज्न सक्छु, त्यहाँ अब कसरी बस्न सक्छु भन्ने खालको?
अप्ठ्यारो त खासै लागेन। अब चाइनामा पनि नेपालीहरू धेरै स्टुडेन्टहरू हुनुहुन्छ, डक्टरको लागि, डक्टर अथवा अरू सब्जेक्टमा पनि पढ्न आउनुहुन्छ।
स्टुडेन्ट म्याक्सिमम् हुनुहुन्छ हो। हजुर।
अनि मेरो मामा चाहिँ अब पहिलाबाटै मामाले नै यो अब स्टार्ट गर्नुभयो, मामाले नै बिजनेसहरू अब चाइनाको बारेमा भन्नुहुन्थ्यो।
ए ए अँ अँ
अब अरू दाईहरू पनि हुनुहुन्छ, त्यही भएर त्यस्तो चाहिँ लागेन।
ए ओके। हजुर
ल्याङ्ग्वेजको चाहिँ अलिकति प्रब्लम थियो, तर अब यो चाहिँ मेन सिटी साङ्घाई भएर चाहिँ यहाँ चाहिँ इङ्ग्लिस धेरै बोल्नुहुन्छ।
हजुर।
हामी नै एकदम राम्रो त छैन इङ्ग्लिसमा, त्यही पनि जस्ट बेसिक।
हो। होइन, तपाईँ इङ्ग्लिस टिचिङ पनि गरेको मान्छे, अलिकति गुडै हुन्छ, बोर्डिङहरू नै पढ्नुभयो होला सुरुमा पनि होइन।
हजुर। हजुर।
अनि अब चाइनाको अन्त चाहिँ इङ्ग्लिसै नबुझ्ने, हामीले जानेको जति इङ्ग्लिस पनि यहाँ नजान्ने के समस्या के थियो भने अब हामीले जानेको जति जानिदिएको भए त ठिकै हुन्थ्यो होइन, हामीले जानेको जति पनि नजान्ने।
हजुर। हजुर।
त्यो भइसके पछाडि हामीलाई पनि साह्रै प्रब्लम थियो। हामीले ट्रान्सलेट गर्दै गर्दै ट्रान्सलेट पनि फेरि गुगल ट्रान्सलेट नचल्ने, भिपिएनले ठाउँमा काम नगर्ने प्रब्लम थियो।
हजुर।
कतिको प्रब्लम फेस गर्नु पर्यो?
खासै त्यस्तो भएन। यहाँ जतिसुकै काम गर्नुहुन्छ, म यहाँबाट चाहिँ बाहिर खासै जाँदिनँ। अनि बाहिर गयो भने पनि नेपालीहरूसँग घुम्न जाने गर्छु।
ए हजुर हजुर।
अनि यहाँ बस्नेहरूले चाहिँ बेसिक अलिअलि नेपाली चाहिँ बोल्नुहुन्छ, किन भन्दा चाइनिजहरू पनि 19 जस्तै नेपाली दाईहरू जति काम गर्नुभएको छ उहाँहरूले पनि त्यति नै काम गर्नुभएको छ, त्यही भएर खासै धेरै प्रब्लम हुँदैन।
ए ओके ओके। ए अँ
अनि म पनि गुगल त्यही ट्रान्सलेटर युज गर्छु अनि कुरा गर्छु उहाँहरूसँग।
है, ट्रान्सलेट होइन त? ए ओके। ए ए ए यहाँ कति हुनुहुन्छ, कति नेपाली कति चाइनिज हुनुहुन्छ यो नेपाली किचनमा चाहिँ
लाइक आधा आधा जस्तै होला, 10-11 जना नेपाली अनि 10-11 जना चाइनिजहरू हुनुहुन्छ।
है?
नेपालीहरू चाहिँ फुल टाइमर हुनुहुन्छ, अनि चाइनिजहरू चाहिँ कसैले फुल टाइम काम गर्नुहुन्छ, कसैले चाहिँ हाफ टाइम काम गर्नुहुन्छ।
ए अँ ओके। अँ अँ ए तपाईँले के के सिक्नुभयो त चाइना आएर?
चाइना आएर त्यही के सिक्यो भन्ने त्यही अलिअलि त्यही अब नर्मल बेसिक ल्याङ्ग्वेजहरू, यहाँको फुडहरू, अब त्यस्तै अलिअलि, खासै धेरै सिकेको छैन मैले पनि।
ल्याङ्ग्वेज? ए हजुर, त्यस्तै अलिअलि सिकेर लामो समय पनि भएको रहेछ नि त।
हजुर, साह्रै लाग्छ धेरै नै।
अत्यास कतिको ला? घरकै याद आउँछ, नेपालकै याद आउँछ?
हजुर, आउँछ।
आउँछ है।
हजुर।
के हुँदो रहेछ यो, म खासै बाहिर म चाहिँ गएकै छैन क्या अहिलेसम्म, त्यसरी बाहिर गएर बस्ने काम गर्ने तरिकाले गएकै छैन।
हजुर।
अनि त्यो अलिअलि भावनात्मक कुराहरू बुझ्न चाहिँ बुझ्छु, यस्तो फिल भएको होला भन्ने होइन।
हजुर।
के हुँदो रहेछ त्यो, अब लामो समय विदेश जान्छु, त्यहाँ बसेर कामहरू गर्छु, केही सिक्छु भनेर नेपालबाट प्लेन चढ्दै गर्दा त्यो मनमा के आउँदो रहेछ?
मनमा चाहिँ अब के भन्ने,
हुन्छ नि त मनमा अब अँ हो हो, त्यस्तै सोध्न खोजेको मैले, त्यो नै त्यस्तो फिल हुँदो रहेछ?
अब नेपाल कहिले फर्किने होला त्यो टाइपको। हजुर। अब नेपालमा केही पनि अपर्च्युनिटिजहरू छैन, छन त छ होइन, अब के एकदम हजुर महँगी छ, अब हाम्रो देशको स्थिति पनि राम्रो छैन, त्यही हो, त्यही भएर सबै।
छैन, पुग्दैन त्यहाँ भएको अपर्च्युनिटीहरूले होइन त, महँगी छ त्यो। हो हो हो। युवाहरू धेरै विदेशी रहनु भएको छ, त्यहाँ केही नदेखेर, भविष्य नदेखेर न हो नि, नत्र त आफ्नै देशमा बसेर बाबुआमासँग बसेर आफन्तसँग बसेर साथीभाइसँग बसेर खाना बस्न हिँड्न काम गर्न मन त जसलाई पनि हुन्छ नि होइन र?
हजुर। हजुर।
के भयो त्यो दिन प्लेन चढेर चाइना आउँदै गर्दा मनमा के आयो? को आउनुभएको थियो पुऱ्याउन?
मेरो मम्मीहरू आउनुभएको थियो।
मम्मीहरू आउनुभएको थियो।
हजुर।
रुनुभयो कि भएन?
म रोएन।
रुनु भएन?
रोएन।
स्ट्रङ हुनुहुन्छ हो मम्मीहरू नि
हजुर। अब मम्मीहरू पनि स्ट्रङ नै हुनुहुन्छ।
है।
हजुर।
त्यहाँबाट मम्मीहरूले हात हल्लाएर भित्र पठाइसकेपछि त्यो भित्र कुर्ने समय हुन्छ नि जुन, त्यो समयमा कस्तो आयो मनमा कुराहरू?
हजुर। अब नेपाल चाहिँ कहिले फर्किने होला जस्तै।
आउन नपाई, उड्न नपाई होइन त है?
त्यो त सबैलाई फिल हुन्छ होला। हजुर, रहरले त खासै कोही पनि आउँदैन, बाध्यताले नै आउँछ।
आउँदैन, बाध्यता नै आउँछ।
तर केही छैन, विदेश गएर पनि अब केही अब धेरै चेन्जेसहरू हुन्छ नि, जस्तै अब पर्सनालिटी डेभलपमेन्ट हुन्छ, अनि अब पैसाहरू पनि कमाउँछ होइन जानेहरूले, अब आफ्नो फ्यामिलीलाई चाहिँ खुसी पार्न सक्छ, थोरै सेक्रिफाइसले धेरै चिजहरू चेन्जेस आउँछ, त्यही कुरा पनि दिमागमा राख्नुपर्छ होइन, त्यही हो।
हो हो हो, एकदम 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 एकदम, हो हो, एकदम है। बोल्न त मिठो बोल्नु हुँदो रहेछ नि है।
ठिकै।
के हो जिन्दगी, यो 22-25 वर्षको उमेर त पुग्नुभयो होला होइन लगभग है।
हजुर, म पुगिसकेँ, त्योभन्दा बढी नै हुन सक्छ।
ठिक छ। के रहेछ अब लगभग 15-16 वर्षसम्म त जिन्दगी बुझिँदैन क्या, रमाइलो देखिन्छ, साथीभाइसँग घुमफिर खेल्नेदेखि लिएर पढ्ने उमेरै अब त्यो त्यति बेला अलिक प्रेसर पनि हुन्छ, अरूले भनेको पढ भनेपछि पढ्ने खालको उमेर हो त्यो होइन।
हजुर हजुर हजुर
अब त्यसपछि आफै पढ्नुपर्छ भन्ने जब आउँछ त्यस पछाडि त आफै पनि पढिन्छ।
हजुर
यो उमेरमा आउँदा नि अब नेपालमा बस्न सक्ने अवस्था भएन, बाहिर गएर केही सिक्नुपर्ने कमाउनु पर्ने अवस्था भयो नि त।
हजुर।
यो उमेरमा आउँदाखेरि जिन्दगी के रहेछ, नेपालमा जन्मिएर चाहिँ हामीले के के कुराहरू चाहिँ पाउन सकेनौँ भन्ने लाग्छ?
अब जिन्दगी चाहिँ अब सङ्घर्ष होला, म त्यति धेरै सङ्घर्ष त गरेको छैन होइन, किन भन्दा हाम्रो मम्मी बाबाहरूले चाहिँ धेरै गर्नुभएको छ, हाम्रो चाहिँ अब गर्ने टाइम नै आउँदैछ होइन, खासै केही गरेको छैन, सङ्घर्ष गर्नुपर्छ, धैर्यशील हुनुपर्छ, त्यही हो।
गरेको छैन, गर्नु त पर्यो फेरि। ए हजुर हजुर, आउँदैछ एकदम। हुनुपर्छ। तपाईँ त अनि इङ्ग्लिस टिचर, नेपाली फेरि कस्तो मिठो बोल्नु हुँदो रहेछ नि त शब्दहरू।
अब सब हामीलाई हेर्ने सबै दर्शकहरू नेपाली हुन्छ नि त, त्यही भएर मलाई नेपाली नै बोल्न मनपर्छ।
हो नि, शब्दहरू, व्याकरणको शब्दहरू होइन, नेपाली शब्दकोशका शब्दहरू।
हजुर, म के भन्छ गभर्मेन्ट स्कुलमै पढेको हो।
ए हो, ए ओके, स्याङ्जामा नै?
हजुर हजुर, म मेरो ठुलो मम्मीसँग बसेर पढेको हो स्याङ्जामा, अनि त्यही भएर मेरो नेपाली राम्रो छ।
हजुर, ए हजुर, राम्रो छ, राम्रो रहेछ।
हजुर।
चाइनामा हुने दाजुभाइहरू चाहिँ कतिको खुसी हुनुहुँदो रहेछ तपाईँ आएर बुझ्नुभयो
खुसी नै हुनुहुन्छ।
है?
हजुर
कमाइको हिसाबले कस्तो छ यहाँ? तपाईँ त भर्खर आउनुभएको,
हजुर, मलाई चाहिँ त्यो त कमाइ त राम्रै छ, जे होस् एक्सपिरियन्स मान्छेहरू नै आउनुहुन्छ।
अब त्यति ज्ञान भइसक्यो। हजुर,
चाइनामा चाहिँ वर्किङ भिजाको लागि चाहिँ अलि रेयर रेयर छ होइन, अब अरू अरू धेरै चिजहरू को प्रोसेस गरेर चाहिँ यहाँ आउनुहुन्छ।
गाह्रो हो हो, हो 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 हो,
यहाँ आउनेहरूको राम्रो नै छ।
राम्रो नै छ है,
सबैभन्दा मनपर्ने चाहिँ यहाँको चाहिँ एकदमै सेफ छ। हामी रातिको 12, 1, 2 बजे अथवा लाइक जुनसुकै टाइममा हामी बाहिर निस्के पनि हामीलाई केही हुन्छ भनेर चाहिँ हामीले दिमाग, हजुर, म त कहिलेकाहीँ यहाँबाट 12, 1 बजे पनि गइरहेको हुन्छु।
सेफ है। मनमा लिनै पर्दैन, दिमागमै आउँदैन। त्यस्तो बेला नि त्यो अब बाटोमा हिँड्दै गर्दा यहाँ हामीले के पायौँ भने 12-1 बजीसम्म रोड साइडमा टन्नै बस्ने रक्सीहरू पनि त्यस्तै खाने क्या।
हजुर
यहाँ बियरहरू देख्छु 3-4जना बसेको ठाउँमा 50-60वटा बोतल, अस्ति मैले एक ठाउँमा गनेँ पनि क्या, 4जना जति मान्छे हुनुहुन्थ्यो, तल गनेको 50वटा भन्दा माथि बियर थियो क्या।
हजुर हजुर हजुर
त्यत्तिको रक्सी खाँदाखेरि अनि यहाँ हामीले सुनिरहँदा एकदम सेफ छ सेफ छ भन्ने सुनिन्छ क्या।
हजुर।
अनि त्यो मेन्टालिटी के हुन्छ त्यो तपाईँहरू हिँड्दै गर्दा त्यो बाटोमा रक्सी खाएर टन्न बसेका केटाहरू त्यस्तो देख्दाखेरि मेन्टालिटी चाहिँ के हुन्छ त्यो?
पहिला पहिला त म हिँडेरै आउने जाने गर्थेँ, अनि अहिले चाहिँ यहाँ रेस्टुरेन्टसम्म आउने जाने गर्दा चाहिँ अहिले चाहिँ साइकलमा जान्छु।
अँ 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 हजुर।
तर कहिले पनि त्यस्तो लाइक नराम्रो व्यवहार गर्ने, केही भएको, पुलिसहरू आएको त्यस्तो चाहिँ एकदमै कमै देखिन्छ है।
ए ए ए ओके,
अब रक्सी खाए पनि मान्छेले दिमागमै हुन्छ होला, हामीले यस्तो गर्नुहुन्न है भन्छ नि।
हो हो हो, हुँदो रहेछ नि त होइन त?
हजुर, सबै चिज थाहा हुन्छ।
नहुने भएको भए त तिनीहरूले पनि त होस गुमाउनु पर्थ्यो नि त, दिमागमा यस्तो गर्नुहुन्न भन्ने त हुँदो रहेछ नि त।
हजुर हजुर हजुर
कतिपय के पाइन्छ भने रक्सी खाएपछि मैले केही पनि थाहा पाइनँ भन्ने कुराहरू पाइन्छ क्या। अनि मैले यसो सोचेँ, मैले खान्न फेरि रियल्ली नै कहिले पनि खान्न क्या।
हजुर
अनि मैले यस्तो सोचेँ, अब यिनीहरू पनि त रक्सी अथाह खाएका छन्, 4जनाले 50वटा बियर सक्नु भनेको त not a joke क्या।
हजुर हजुर
अनि तर पनि होसमा छन्, हामीलाई पनि कहिले पनि त्यसरी चर्को बोल्ने यताउता नराम्रो व्यवहार गर्ने त्यो पाएनौँ कि एक महिनामा। एक महिनामा तपाईँहरू 2 महिना आएर बरु एकै ठाउँ बस्नुभयो होला, हामी चाहिँ धेरै ठाउँ पुग्यौँ नि त, धेरै ठाउँको चाइनिजहरू देख्यौँ।
हजुर
अब यहाँ फरेनरहरू एकदमै कम हुने, तर फरेनरलाई एकदमै राम्रो व्यवहार गर्ने, हामी हिँड्दै भिडियो खिच्दै जाँदा पनि उहाँहरू आउने, क्यामेरामा बस्दिने होइन, बोलिदिने जानी नजानी, अनि हामीसँग हाई हेलो गरिदिने, त्यस्तो पायौँ।
हजुर हजुर।
महिलालाई भनेपछि केटीहरूलाई सेफै रहेछ होइन त?
एकदम सेफ छ। अब हाम्रो नेपालको कानुन चाहिँ अलिक फितलो छ होइन, यहाँको अब लहरू एकदम स्ट्रिक्ट भएर पनि होला होइन, मान्छेको दिमागमा रक्सी खाए पनि अब आफ्नो नराम्रो काम गर्नु हुँदैन।
फितलो छ भन्न चाहिँ भन्छौँ होइन, नराम्रो गर्नुहुन्न है भन्ने।
अनि यहाँ एउटा केही नराम्रो मैले सुनेको, मलाई चाहिँ त्यति एक्सपिरियन्स छैन होइन, मैले सुनेको यहाँ केही नराम्रो काम गऱ्यो भने चाहिँ यो देशबाट अब निकालिदिने, जस आउन नमिले बनाउने गर्छ भनेको चाहिँ सुनेको थिएँ दाइहरूबाट, त्यही भएर नै होला।
हजुर हजुर हजुर। ए ए ओके ओके। तपाईँ अब यहाँ धेरैजना चाहिँ म्युजिसियन भिजामा आउनुहुँदो रहेछ कि चाइना। हामीले उता इन्चुवानतिर सोध्यौँ, उहाँहरू म्युजिसियन भिजामा आउने अनि त्यहीँ एकै ठाउँमा काम गर्ने, उहाँहरूको पनि राम्रो रहेछ।
हजुर हजुर
अनि यहाँ दाईहरू चाहिँ सेफमै आउनुभएको रहेछ धेरैजना सेफमा।
हजुर
तपाईँ यहाँ आउँदाखेरि चाहिँ के थियो त्यो स्पोन्सर चाहिँदो रहेछ नि यहाँबाट?
हजुर हजुर।
के थियो त्यो प्रोसेस?
मेरो चाहिँ मामाले गरिदिनु भएको हो।
मामा।
मेरो दुईवटा मामा यहीँ हुनुहुन्छ।
ए हजुर,
एउटा चाहिँ यहीँ बार हेर्नुहुन्छ, यहीँको म्यानेजर हुनुहुन्छ, अनि एउटा चाहिँ यहाँको नै अब के भन्छ सब हजुर सञ्चालक हुनुहुन्छ।
ए हजुर, ए ओके, सञ्चालक। ए ए ए ए ए ए यहाँको सञ्चालक चाहिँ कहाँ हुनुहुन्छ अहिले खास?
अनि उहाँहरूकै अहिले चाहिँ फ्रान्स जानुभएको छ।
ए ए उहाँ चाहिँ हजुरको मामा हुनुहुन्छ।
हजुर, 1.5 महिना जति भयो, 1-1.5 महिना, अब आउने बेला हुनलाई।
ए तपाईँ त केटाकेटी हुँदैमा यो सुरु भइसकेको रहेछ। केटाकेटी भर्खरै जन्मिनु भएको थियो होला, किन भन्दा 24 वर्ष जति त भइसकेछ।
हजुर म हजुर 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 हजुर।
यो मामाले स्टार्ट गरेको कुराहरू केही भन्नुहुन्छ, कसरी गर्नुभयो यहाँ? मम्मीहरूलाई थाहा छ केही? केही भन्नुहुन्थ्यो?
मलाई धेरै डिटेल्समा त थाहा छैन।
Okay okay.
मामाले चाहिँ पहिला यहाँ होइन अर्को ठाउँबाट स्टार्ट गर्नुभएको थियो। अनि नेपालमा चाहिँ व्यवसाय सरी चाइनामा चाहिँ व्यवसायहरू सञ्चालन गर्नलाई चाहिँ अलिकति गाह्रो छ फरेनरले, त्यही भएर चाइनिज पार्टनरसिपमा एकजना हुनुहुन्छ, जुन भन्ने एकजना हुनुहुन्छ, उहाँ र मामा भएर चाहिँ स्टार्ट गर्नुभएको थियो।
गाह्रो गाह्रो, हो हो। ए ए ए ए हजुर, ए अँ अँ
पहिला टिका भन्ने पनि थियो अरे, अनि टिका चाहिँ टिका अनि यो पनि थियो, दुइटै भनेको सुनेको थिएँ।
ए हजुर। चाइनिजै टिका भन्ने चाहिँ चाइनिजै?
टिका भन्ने चाहिँ नेपाली नै नाम राखेर जस्तै इन्डियन टाइपको फुडहरू बेच्नुहुन्थ्यो।
ए ए ए ओके, ए ए ए ए ए हजुर।
अनि त्यसपछि त्यो चाहिँ अब ठिकै ठिकै भयो। अनि त्यसपछि यता मुभ हुनुभयो। त्यही हो लामो।
अहिले चाहिँ कतिजना हुनुहुन्छ यहाँ पार्टनर?
पार्टनरसिपमा चाहिँ अब बारमा चाहिँ खोइ कति हुनुहुन्छ थाहा छैन, बारमा दुईजना हुनुहुन्छ, मेरो मामा र हजुर पहिला नै सुरुमा जो हुनुहुन्थ्यो अहिले नै।
होइन, भन्न खोजेको सञ्चालक चाहिँ कतिजना हुनुहुन्छ? ए दुईजना, एकजना हजुरको मामा, एकजना चाइनिज। मामाको नाम चाहिँ, अब मामालाई त भेट्न पाएनौँ हामीले, तपाईँको रेस्टुरेन्टमा हामी आएका छौँ, आएर यहाँ धेरैजनासँग कुराकानी पनि गरेका छौँ।
हजुर हजुर
नेपाली एकैचोटि एकै ठाउँमा धेरै भेटेको चाहिँ यहीँ हो हामीले, त्यो भएर पनि तपाईँहरूसँग अरू ठाउँमा हुनुहुँदो रहेछ, तर तपाईँहरू धेरैजना ग्रुपै चाहिँ हामीले यहाँ भेट्यौँ क्या, अन्त खासै भेट्न पाएनौँ।
हजुर, अरू ठाउँमा पनि हुनुहुन्छ। हजुर
अनि त्यही भएर कुराकानी गर्न मन लागिहाल्यो। सबैको फेरि भावना के हुन्छ भने फरक फरक हुन्छ नि त, तपाईँले भोगेको कुरा फरक होला, मैले भोगेको कुरा फरक होला, अनि यहाँ धेरैजना हुनुहुन्छ, धेरैजनासँग कुराकानी गर्दाखेरि मजा पनि लाग्यो।
हजुर हजुर
अनि त्यो भएर मामालाई त भेट्न पाइएन, भेट्न पाएको भए मजा आउँथ्यो। उहाँको 25 वर्षको एक्सपिरियन्स कस्तो रह्यो यहाँ होइन त, कसरी सञ्चालन गर्नुभयो।
हजुर हजुर, उहाँलाई धेरै थाहा छ। हजुर
अब कसैले त्यति बेला नेपालीले यहाँ आएर व्यवसाय गर्ने त कमै हुनुहुन्थ्यो होला, अनि त्यो भएर कसरी आयो त्यो सोचाइ, त्यो कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर
अब गर्न पाइएन, ठिकै छ, फेरि कुनै दिन भेट होला घुमिफिरी होइन त।
हजुर।
अनि के भन्नुहुन्छ मामाले चाहिँ, अब त भान्जी नै होला यहाँ, अब यसो यताउता?
होइन, मामालाई चाहिँ एकदमै एक्सपिरियन्स मान्छे चाहिन्छ होइन।
ए हो है, ओके,
अब रगतको नाताले मेरो यो यो काम गर्छ भन्ने भन्दा नि मामालाई चाहिँ जिरोबाट स्टार्ट गरेको मनपर्छ एकदमै होइन।
भनेर भएन। ए है,
हामीलाई पनि जिरोबाट सबै कुरा सिकोस् भन्ने हुन्छ। मामाहरू धेरै स्ट्रगल गरेर जे होस् यहाँसम्म आइपुग्नु भयो, आमा मामाहरू सबैजना।
हजुर,
त्यही भएर मेरो यो भान्जी हो, मेरो यो हो भनेर ठुलो ठुलो पोस्ट दिने, हजुर मलाई जिरोबाट काम सिकाउनुहुन्छ, त्यो चाहिँ राम्रो लाग्छ।
काम त कामै हो, गर्नै पर्यो। हजुर, राम्रो लाग्छ।
हजुर, हामीले सबैले त्यही सिक्ने पनि त्यही हो।
यहाँ कतिको आउनुहुन्छ ओनरहरू चाहिँ? अब मामा फ्रान्स हुनुहुँदो रहेछ, अर्को चाइनिज ओनर कतिको आउनुहुन्छ?
उहाँ आइराख्नुहुन्छ हाम्रो यहाँ जस्तै भिजाको प्रोसेसिङहरू, अरू डकुमेन्टेसनको कामहरू चाहिँ हामीलाई खासै थाहा हुँदैन, अनि उहाँ नै आएर हेरिदिनुहुन्छ मेनली, त्यसको लागि धेरै हेल्प गर्नुहुन्छ उहाँले, आइराख्नुहुन्छ मामा नआउँदा।
ए ए ए ए हजुर, ए ए ए आइरहनुहुन्छ। कतिको चल्छ यहाँ? मैले सोधेँ अघि, यो साह्रै महँगो सहर पनि साङ्घाई, हामीले बुझेअनुसार हिजो हामीले आउँदैमा फिल गऱ्यौँ क्या।
हजुर
अन्त लगभग हामीले ट्याक्सी चढ्दाखेरि 10 रुपियाँ 12 रुपियाँ तिर्ने ठाउँमा यहाँ चाहिँ 50 रुपियाँ तिर्यौँ क्या त्यति बाटोलाई। अनि त्यो फर्स्टमै थाहा पाएँ कि यो एकदमै महँगो छ सहर भन्ने।
हजुर हजुर,
अनि बेलुका खाना खाँदा पनि त्यो फिल गऱ्यौँ, महँगै रहेछ। अनि यहाँ आएर मैले सोधेको यहाँको भाडा पनि एकदमै महँगो रहेछ, लगभग नेपाली 21-22 लाख रुपियाँ पर्ने।
महँगो छ। हजुर
अन्त म अचम्म परेँ क्या, यत्रो भाडा तिर्नलाई सम्भव छ भने ठुलो पनि ठुलो रहेछ, 4 तला जति।
हजुर
मैले भ्रमण पनि गराएको थिएँ। यो सम्भव भएरै त होला 20-21 वर्ष 24 वर्ष चलेको होइन त।
हजुर।
कतिको त्यो प्याक कस्तो समयमा हुन्छ अलि बढी व्यस्त?
विकेन्डको बेलामा धेरै प्याक हुन्छ, अनि यहाँको हलिडेजहरू भएको बेलामा चाहिँ टाढा टाढाबाट मान्छे आउनुहुन्छ, अनि त्यति बेला चाहिँ प्याक हुन्छ।
ए ओके, के भन्छन् चाइनिजले? तपाईँहरूको त धेरै चाइनिज पनि कस्टमर हुनुहुँदो रहेछ।
हजुर,
नेपाली खाना खाइसके पछाडि प्रतिक्रिया के आउँछ?
अब मिठो छ भन्नुहुन्छ।
हो, मन पराउनुहुन्छ?
हजुर, यहाँको फुडहरू चाहिँ अलिक स्पाइसी हो, हाम्रो पनि स्पाइसी नै हुन्छ, तर हामीले चाहिँ अब यहाँको माहौललाई बुझेर उहाँहरूलाई कस्तो टाइपको फुडहरू मनपर्छ सोधेर दिने गर्छौँ, मिठै भन्नुहुन्छ।
ओके, मिठै भन्नुहुन्छ होइन त।
हजुर
नेपाली खाना चाइनामा खुवाइरहनु भएको छ तपाईँहरूले होइन त?
हजुर हजुर
एकदमै कम पाइँदो रहेछ क्या, कुनै कुनै सिटीमा त हामीले खाने खाले माछा मासु पनि नपाइने, चामलको भात देख्नै नपाइने होइन।
हजुर हजुर
यहाँ आएर अब यो ठाउँमा हामी नेपाली भएर मनपर्ने त यसै पनि भयो।
हजुर
यहाँ हामी आइरहँदा पनि चाइनिज अनि युरोपियनहरू पनि अमेरिकनहरू पनि देखिरहेको थियौँ क्या।
हजुर
उहाँहरूले पनि खाना मिठो भयो भनेर पछि सोधेर गएर सेफलाई हातसाथ मिलाएर पनि जानुभयो। अनि मैले त्यहाँ अलिकति अचम्म पनि लाग्यो।
हजुर हजुर
हामी के छौँ भने खाना मिठो भयो भने पनि त्यहीँनिर मिठो थियो भन्यो निक्लियो गर्छौँ नि त।
हजुर।
उनीहरू सोधी सोधी सेफलाई गएर हात मिलाएर अनि जानुभयो भने कस्तो राम्रो लाग्यो क्या मलाई। अनि मैले सोधेँ, हामीले त केही सिकेकै पो छैन त, धेरै पो छ त सिक्न बाँकी भन्ने लाग्यो। तपाईँलाई यहाँभन्दा अगाडि चाइना आउनुभन्दा अगाडि चाहिँ बाहिर जाने सोचाइ आएन अन्त जाने?
सोचाइ आएको थियो, मैले दुईवटा कन्ट्री जति ट्राई गरेको थिएँ।
ट्राई ए
पहिला नै यहाँ पनि आउन खोजेको थिएँ, तर मेरो चाहिँ एकाडेमिक त्यो हजुर त्यस्तो धेरै खासै राम्रो नभएर चाहिँ क्यान्सल गरिदिएँ।
क्वालिफिकेसन
अनि पछि अर्को ठाउँमा पनि गरेको थिएँ, अनि क्यान्सल गर्नु पऱ्यो।
ए ए ए हजुर ए ए
त्यसपछि चाहिँ अब बाहिर चाहिँ नजाउँ होला जस्तो लागेर नेपालमै टिचिङ गरेर बसेको थिएँ।
नजा
अनि फेरि अहिले चाहिँ यता आएँ।
2 महिनामा अब अहिले त यो सुरु सुरुमा त यहाँको झिलिमिलीमै हराइन्छ क्या, के छ भने नेपालको र यहाँ फरक छ नि त।
हजुर।
हामीले तिहारमा देख्ने झिलिमिली त यहाँ प्रत्येक दिनै देखिन्छ। जस्तो नेपालबाट साङ्घाई आइसके पछाडि साङ्घाईमा चाहिँ के फरक पाउनुभयो, नेपाल र साङ्घाईमा चाहिँ के चाहिँ डिफ्रेन्ट रहेछ, सिक्न पर्ने कुराहरू के के रहेछन्, हामीले त्यो यो 2 महिनाको बिचमा के के महसुस गर्नुभयो?
अब नेपाल र चाइनामा त साङ्घाई चाहिँ एकदमै क्लिन छ, एकदमै सफा छ।
क्लिन छ एकदम,
हाम्रो चाहिँ जता गए पनि धुलो फोहोरहरू धेरै छ, व्यवस्थापन हुन त भइरहेको छ।
धेरै छ, बिस्तारै होइन त।
अहिले बालेनजीले एकदमै मेहनत गर्नुभएको छ।
थाहा त छ नि बालेनजीको बारेमा, किन थाहा नहुनु होइन, अस्ति साथै हुनुहुन्थ्यो।
हजुर, थाहा छ, उहाँले एकदमै राम्रो कामहरू गर्नुभएको छ। त्यही हो, क्लिन छ। अब के भन्नेहरू त अलि डेभलप छ रोडहरू।
अब रोडहरू एकदमै राम्रो छ होइन, अब सिटी स्मार्ट सिटी भइहाल्यो यसै पनि।
हजुर, डेभलप छ सबै सर्भिसेसहरू।
अनि अब जस्तो क्यासलेस भइसकेछ होइन त, बोक्नै नपर्ने क्यास त बोक्नै नपर्ने।
हजुर, सबै फोन पेहरू हुन्छ, एलिपे। हजुर।
हामीले 1 महिनाको समयमा 1 रुपियाँ क्यास पनि बोकिएन।
हजुर, माग्ने धरी या एलिपेबाट विच्याटबाट चाहिँ।
अलिपेबाट त्यस्तो त्यस्तो ती सबै कुराहरू जे होस् हामीले सिक्नुपर्ने कुराहरू पनि हो नि त होइन त।
हजुर।
हामी क्यास बोकेर अलिकति टाढो जानु पऱ्यो भने हामी अब सामान्य काम एउटा पसलमै जाँदा पनि त क्यास नबोकिकन गयो भने समस्यै पर्न आउँछ।
हजुर। हजुर।
यो चाहिँ मन परेको कुरा। भनेपछि चाइनाले जे होस् 2 महिनाको समयमा सन्तुष्टि नै दिएको छ।
हजुर।
यहाँ काम गर्नेहरूको के हुन्छ, जस्तो खाने बस्ने कम्पनीले बेहोर्छ कि कम्पनीले दिन्छ कि आफूले गर्नुपर्छ, के हुन्छ?
हजुर, कम्पनीले नै बेहोर्नुहुन्छ। खाने बस्ने यहीँ नै हुन्छ, ब्रेकफास्टदेखि बेलुकाको खानासम्म यहीँ हुन्छ।
ए भन हजुर हजुर
अनि बस्ने पनि कम्पनीले नै रुमहरू व्यवस्था गरिदिनुहुन्छ।
ए दिनुहुन्छ। जे होस् कमाइ जति छ बचाउन सक्नेले बचाउन सकिन्छ राम्रै होइन त।
हजुर, बचाउनुहुन्छ।
के रहेछ यहाँको कमाइ, दुबई कतारहरू गए जति कमाइ छ?
दुबई कतारमा पनि अब राम्रो ठाउँमा भयो भने राम्रै कमाउनुहुन्छ, यहाँ पनि ठिकै छ।
गर्नेले राम्रै कमाउनुहुन्छ। हजुर राम्रै छ होइन त।
हजुर।
जे होस् यहाँबाट परिवार पाल्न सकिन्छ, सकिन्छ होइन त।
हजुर, सकिन्छ। आफूले अब कति जोगाउन सक्छ त्योमा पनि भर पर्छ।
कति जोगाउने त्यसमा फरक पर्छ, त्यसमा फरक पर्छ।
हजुर।
ओके, एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी भयो। तपाईँको चाइना बसाइ एकदमै सुखद रहोस्,
हजुर, धन्यवाद।
राम्रोसँग बस्नु होला, तपाईँले सोचेको चाहेको जस्तो होस्। धेरै डिपली पनि गइनँ म, जान चाहिनँ होइन, भर्खर भर्खर आउनुभएको रहेछ, सबै कुरा थाहा पनि छैन होला भन्ने पनि भयो।
हजुर। हजुर।
दाईहरू हुनुहुन्छ नि त, एक्सपिरियन्स बताउनको लागि त 20 वर्ष पुगेको दाईहरू हुनुहुन्छ, त्यो भएर तपाईँसँग नर्मल्ली जे होस् एक्लै पनि देखेँ मैले यहाँ चेली, नेपाली चेली चाहिँ एक्लै देखेँ, दाईहरू धेरैजना हुनुहुँदो रहेछ।
हजुर। हजुर। हजुर।
अनि तपाईँको मानसिकतामा चाहिँ कस्तो खाले कुराहरू आउँछ होला भनेर चाहिँ स्पेसली बुझ्न मन लागेको, खुसी लाग्यो दौडेर आउनुभयो हामी आएको थाहा पाएपछि, त्यसको लागि पनि एकदमै आभारी छौँ।
हजुर। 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 हस्, धन्यवाद।
केही छ भन्नुपर्ने नेपालीलाई, साथीभाइलाई?
मैले त के भने होइन, साथीभाइ फ्यामिलीको त अब सबैको याद आउँछ होइन।
याद आइहाल्छ।
अनि यहाँसम्म आइदिनु भयो होइन।
हेर्नुभएको थियो हाम्रो चाइनाको भिडियोहरू?
हजुर, मैले छोटो छोटो क्लिपहरू हेरेको थिएँ।
ए हजुर हजुर, छोटो छोटो पनि हामी हालिरहेका छौँ नि त।
हजुर, त्यही हेरेको थिएँ।
इन्टरनेटलाई अलिक प्रब्लम रहेछ यहाँ होइन त, भिपिएन नभई नहुने।
हजुर।
के छ फेसबुकको तलतल त छैन धेरै
हजुर हजुर। होइन, छैन, चलिरहेको हुन्छ, फेसबुक टिकटकहरू सबै चलिरहेछ।
चलिरहेको छ, चलाइरहनु भएको छ, नेपालको अपडेटहरू लिइरहनु भएको छ है।
हजुर हजुर, नेपाल त अब घर नै हो होइन।
ल एकदम ल है त, एकदमै thank you.
हस्, यहाँसम्म आइदिनु भयो होइन। हाम्रो अब सबै दाईहरूको, सबै नेपालीहरूको, नेपाल अब के भन्ने, नेपाली रेस्टुरेन्टको एकदमै कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूको टाइमको लागि।
कुराहरू राखिदिनु भयो, देखाइदिनु भयो होइन है त। ल एकदमै धेरै धन्यवाद सबैजनालाई।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी चाइनामा साङ्घाईलाई चाहिँ एकदमै थोरै समय दियौँ, यो अन्तिम अन्तिम पऱ्यो, हाम्रो भिजा पनि लगभग सकिने बेला भयो, 1 महिना भएछ चाइना आएको। चाइना आउँदा हामीले भेटेका नेपाली र हामीसँग कुरा गर्न मान्ने जति सबैजनाको कुराकानी पनि राख्यौँ। धेरैजनाले चेलीहरूको कुरा आयो, केटाहरूको आएन भन्नुभयो, कतिजना दाजुभाइहरू बोल्न नचाहने, त्यो कारणले गर्दा पनि हामीले नराखेको। यहाँ चाहिँ धेरैजना दाजुभाइहरूको कुरा आउँछ, धेरैजना नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, अनि धेरैजना चेलीबेटीको पनि कुरा आयो, उहाँहरू सबैजना खुसी नै हुनुहुन्छ। ल एकदम thank you भाइ त, thank you.
हस्, thank you.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online Sofa Centre, Basundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।